अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरुमाथिको छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा विश्वको तुलनामा सबभन्दा बढी युवाको सङ्ख्या छ, तर विश्वमा मानचित्रमा सबभन्दा पछाडि यानि एकदम स्लो गतिले कछुवाको चालले प्रगति गरिरहेको, आर्थिक वृद्धि गरिरहेको हाम्रै देश हो। यसको कारण के हो कि यो देशमा हामी युवालाई राख्न सकिरहेको छैन। युवाको जुन सक्रियता छ, युवाको जुन इनर्जी छ, देश निर्माणमा लागू गर्नुपर्ने, त्यसमा युवा तथा खेलकुद मन्त्रालयको ध्यान जाओस्। खेलकुद आज नेपाल पहिला फुटबलको लागि मात्र चिन्ने गरेको थियो, तर आज क्रिकेट पनि वर्ल्ड कप समेत खेल्ने सहभागी हुने मौका पायो। यो नेपाल र नेपालीको लागि गौरवको कुरा हो। तर यो खेलकुदको साथसाथ हामी विभिन्न बास्केटबल, भलिबल अनि जुन अन्य खेलहरू छ त्यसमा, किनकि स्वस्थ दिमागको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर बिना स्वस्थ दिमाग हुँदैन, त्यो दिमाग कामै गर्दैन, त्यो लेथार्जिक हुन्छ, त्यो जहिले पनि अनि लेजिनेस हुन्छ। मैले के आग्रह गर्न चाहन्छु यो खर्च विनियोजनमा कि युवा देशभरिको युवाको सर्वाङ्गीण विकास हुनुहोस् कि यहाँ जति खेलकुदको सुविधा छ काठमाडौँमा मात्रै छ, बाहिर छैन। म आफ्नो जिल्लामा अनि त्यहाँ एउटा जस्ट कभर्ड हल छ, त्यो पनि सामान्य मान्छेको पहुँचको लागि होइन। त्यहाँको सिडिओ, एसपी, जुन प्रहरी र चेराको कर्मचारीहरू त्यसलाई कब्जा गरेर बसेको हुन्छ, त्यसले मात्र खेल्न पाउँछ। आम जनता, आम युवाहरूको त्यसमा एक्सेस छैन। यहाँ पनि तपाईँ देख्नुहुन्छ काठमाडौँमा जति खेलकुदको छ आर्मीको छ या सशस्त्रको छ, नेपाल पुलिसको छ। मैले भन्न खोजेको भने जति राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो। त्यहाँ घेरा राख्नु हुँदैन कि सेनाले मात्र प्रवेश गर्न पाउने, आर्मीले सशस्त्रले मात्र प्रवेश गर्न पाउने, सिपाहीले मात्र प्रवेश गर्न पाउने। किनकि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिमा पहुँच सम्पूर्ण नेपाली युवाको हुनु पर्यो नि। तर युवाको त कहाँ, हामी सांसदले पनि चाह्यो भने उहाँको क्लबमा जान पाउनु हुँदैन। उहाँको निजी पैसाले त बन्या होइन, नेपाल सरकारको पैसाले बन्या हो। त्यो कुरामा पनि म खेलकुद मन्त्रीको म सभामुख मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु। खेलकुदको जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यसमा आम युवाको प्रवेश होस्। साथसाथै खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय एउटै पार्टीको जहाँसम्म मलाई लाग्छ, उहाँ दुईजना आफूमा समन्वय गरेर हरेक स्कुलमा विद्यालय शिक्षामा खेलकुद अनिवार्य गरौँ। एक घन्टा एक पिरियड खेलकुद जो हाम्रो पालामा थियो, अहिले बिचमा यो नयाँ शिक्षा भनेर आएर त्यसलाई समाप्त गरियो। हाम्रो शिक्षाको पालामा त्यहीँ हामी गुल्ली डन्डा पनि खेल्थ्यौँ, क्रिकेट पनि खेल्थ्यौँ, कबड्डी पनि खेल्थ्यौँ। एक घन्टीमा जसलाई विद्यार्थी जेरो हुन्छ त्यो हुन्थ्यो। तर अहिले आएर मात्र किताबको भारी बोकाउने तर खेलकुद नदेखाउने, खास गरी बोर्डिङ स्कुलहरू जुन टहरा टहरामा बनेको छ, जसको आफ्नो जग्गा छैन, धेरै छैन। मैले के हुन्छ भने जबसम्म विद्यार्थीको पुरा सम्पूर्ण विकासको लागि, जस्तै बुढानीलकण्ठमा त्यहाँ छ, ग्राउन्ड छ, तर यहाँ जति माथि कन्भेन्ट स्कुल सानो सानो बच्चा प्ले स्कुलदेखि लिएर हाई स्कुलसम्म 1.5 रोपनी 2 रोपनीमा मल्टी स्टोरी बिल्डिङ बनाउँछ, क्लास चलाउँछ, फिस महिनाको 40,000 लिन्छ, 50,000 लिन्छ, तर त्यो बच्चाको स्पोर्ट्सको कुनै त्यहाँ ठाउँ हुँदैन। केही कहीँ कहीँ इन्डोर पेन्टिङ सेन्टिङ गराउँछ, तर जबसम्म फिजिकल एक्टिभिटी हुँदैन। किनकि एउटा थ्योरी पनि छ, साइन्टिफिक थ्योरी छ कि जति ब्रेन चल्छ त्यसको डबल शरीर चल्नुपर्छ। यदि ब्रेन र शरीरको सन्तुलन भएन भने त्यो मान्छे बिरामी हुन्छ, त्यसैलाई अल्जाइमर हुन्छ, त्यसैलाई विभिन्न पार्किन्सन हुन्छ र विभिन्न रोग हुन्छ कि दिमाग चल्या चल्या गर्छ, शरीर बस्या बस्या हुन्छ। त्यस कारणले अधिकांश जो बन्द कमरामा काम गर्ने, धेरै दिमाग चलाउने तर शरीर नचलाउने, उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ। त्यस कारणले मैले आग्रह के गर्न चाहन्छु कि सम्पूर्ण सामुदायिक र सार्वजनिक विद्यालय जुन छ, इभन प्राइभेट विद्यालय पनि एउटा मापदण्ड तोकौँ कि तपाईँले यति मापदण्ड पुरा नगरिकन तपाईँको अफिलिएसन रद्द गरिन्छ। किनकि तपाईँ खेलकुद कम्पाउन्ड त देखाउनु पर्यो नि, स्पोर्ट्स कहाँ गराउने बच्चालाई। त्यसै कारणले त्यो जुन मापदण्ड नभयो भने दोस्रो कुरा, खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले एउटा जोइन्ट टास्क फोर्स गठन गरेर यो देशको युवालाई कसरी स्किल्ड बनाउने, अनस्किल्ड लेबर हामी नपठाउँ, ठिक छ, हामीले पठाउनै पर्छ भने स्किल्ड पठाउँ या सेमी स्किल पठाउँ। हाम्रो सेमी स्किल भनेको प्लम्बर, इलेक्ट्रिसियन, जुन मार्बल लगाउने, टाइल लगाउने, त्यसलाई सेमी स्किल भन्छ। अथवा जुन कपाल काट्नेदेखि लिएर स्किल भनेको प्रोफेसर, डाक्टर, IT engineer, जुन विभिन्न जुन स्किल पेसाको छ त्यस्तालाई पठाउँ। एडभोकेटहरू जसको स्यालेरी $10,000 माथि हुन्छ वर्ल्ड मार्केटमा। तर हाम्रो लेबरको जुन हुन्छ कि एक त दुःख पनि पाउँछ, ऊ आफ्नो अधिकार पनि बुझ्दैन, यताबाट म्यान पावरको ठगीको शिकार भएको हुन्छ, त्यहाँ गयो भने त्यसको मालिकको शिकार हुन्छ, जाने बित्तिकै पासपोर्ट लिन्छ। श्रम मन्त्रालयको सकिसकेका छ, तर यसमा म युवा खेलकुद मन्त्रालयको ध्यान आकर्षित गर्छु कि त्यो श्रम मन्त्रालयलाई क्लियर हुन्छ, किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो कि कुनै पनि देशमा काम गर्दाखेरि पासपोर्ट कब्जा नगरोस् त्यो कम्पनीले। जाने बित्तिकै जुन मजदुरहरूको पासपोर्ट लिन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
एक मिनट समय विनम्र आग्रह गर्न चाहन्छु, किनकि कुनै IT professor, कुनै प्रोफेसर कुनै लेक्चर जाँदाखेरि उसको पासपोर्ट त लिँदैन, यहीँ हार्वर्डको प्रोडक्ट हुन्छ डाक्टर स्वर्णिम वाग्ले, के त्यहाँ कोही काम गर्दाखेरि हार्वर्डले त्यसको पासपोर्ट कब्जा गर्छ? गर्दैन नि। तर एउटा मजदुर त्यहाँ घरमा काम गर्दाखेरि त मलेसिया, कतार, सौदी जाँदाखेरि सबभन्दा पहिला उसको पासपोर्ट कब्जा गर्छ कि ताकि यो बाहिर नजान पाओस्, र त्यसपछि उसमाथि यातना सुरु हुन्छ, शारीरिक यातना सुरु हुन्छ, मानसिक यातना सुरु हुन्छ। यो यातना बचाउनबाट पनि अनि युवाको क्षेत्रमा काम गर्नुपर्छ, न त हाम्रो देशको युवा बिमार हुँदै जान्छ, हाम्रो देश झन् अपाङ्गतातिर बढ्दै जान्छ। धन्यवाद।